नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण देशमा एउटा ठुलो सङ्क्रमण सुरु आइरहेको छ र यो सङ्क्रमणको अवस्थामा देशमा मानव अधिकारको अवस्था चाहिँ के छ, विशेष गरेर यी आन्दोलन भइरहँदाखेरि मानव अधिकारको अवस्था चाहिँ के कस्तो हुन्छ, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ मानव अधिकार सङ्गठन नेपालका केन्द्रीय उपाध्यक्ष डाक्टर केपी सुवेदी। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? अब विशेष गरेर यो भदौ 23 र 24 गते जुन जेनजीको एउटा आन्दोलन भयो देशमा, होइन, एउटा देशमा चाहिँ ठुलो नै एउटा उथलपुथलै भयो, यसले मानव अधिकारको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
धन्यवाद उहाँजी। यो वास्तवमै हामीले सोच्दा, हेर्दा, हामीले थाहा पाउँदा, निहालिराख्दा मानव अधिकारको अवस्था चाहिँ हामीले कस्तै यसलाई विश्लेषण गर्ने भन्दा पनि मुख्य जेनजीहरूले चलाएको आन्दोलन हैन, यथार्थ त्यो भाइ बहिनीहरूले चलाएको आन्दोलन एउटा विधिको शासन हुनुपर्छ, कानुनी राज्यको प्रत्याभूति हुन्छ, मिडियामा चाहिँ त्यो नागरिकहरूको पहुँच रहनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने कुराले भाइ बहिनीहरूले चलाएको आन्दोलन प्रजातान्त्रिक मुलुकको लागि यो उपयुक्तै थियो त्यो आन्दोलन। तर त्यो के अहिले पनि म भन्न चाहन्छु भने जो आन्दोलनमा मृत्यु हुनुभएका 72-73 क्रस पनि गर्यो, उहाँ अहिले उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र अझै पनि घाइते हुनुभएका आन्दोलनकारीहरूलाई शीघ्र स्वास्थ्य कामना गर्दै राज्यले त्यसलाई फुलफिल गरेर गएर उसको पूर्ण स्वास्थ्यको प्रत्याभूति हुनुपर्छ, दिनुपर्छ भन्ने म महसुस गर्छु। र आन्दोलन आफ्नो ठाउँमा ठिक थियो, तर के यसको विश्लेषण, यसले हामीले हेर्ने कुरा उहाँहरूले आन्दोलन सुरु गर्दा, जेनजी भाइ बहिनीहरूले सुरु गर्दा हामीले एउटा सामान्यतया गमला पनि हामी तोडफोड गर्दैनौँ, कसै क्षति हामी त्यसरी पुर्याउँदैनौँ, उदण्डता हामी प्रस्तुत गर्दैनौँ, हाम्रो सही मागहरू सम्बन्धित निकायमा हामी बुलन्द आवाज उठाउँछौँ र हाम्रो यो अभियान यसरी लाग्यौँ भन्ने गर्नुभएको थियो। त्यो अभियान उहाँको एकदम उहाँको सदाशयता हामीले गर्नुपर्छ। उहाँलाई तपाईँ हामी सबै नागरिकले चाहिँ त्यो आन्दोलन चाहिँ उपयुक्तै थियो भन्ने खालको महसुस गर्नुपर्छ। तर त्यसपछि आन्दोलनका नाममा आन्दोलन भइरहेको बेला उदण्ड गतिविधिहरू गरेर राष्ट्रिय सम्पदाहरू जो तपाईँ हामी नरहे पनि यो राष्ट्र रहँदा र सबै नेपालीको पुस्तौँ पुस्ता एउटा धरोहरहरू तोडिएका छन्, भत्किएका छन्। मलाई कस्तो लाग्छ भने ती वास्तवमा नेपाली मन भएकाहरूले यो हुन सक्दैन। नेपाली मन नेपाली भनेर देखिने तर नेपाली मन नभएको मान्छेहरूबाट यो उदण्डता प्रस्तुत गरेको छ, तोडफोड गरिएको छ, एकदमै क्षति नहुनुपर्ने कुराहरूमाथि प्रहार गरिएको छ। त्यो यो दोस्रो यसरी प्रहार हुनु अनि यो तोडफोड हुनु, नाश हुनु, यो हाम्रो राष्ट्रको सम्पदा सकिनु भनेको हामी नेपालीहरू यो नेपालीको आत्मा रोएको छ र यो यस्तो हुनु हुँदैन थियो। सम्पदाहरू मास्नु भनेको हामीले आफ्नो नेपालीको एउटा आफ्नो निशान सक्नु हो। त्यसले गर्दा यो पछिल्लो घटीमा विध्वंसकारी गतिविधिहरू जति निस्किएर गए, यो मानव अधिकार क्षेत्रबाट हेर्दाखेरि यो मानव अधिकारले चाहिँ यसलाई उपयुक्त हो भन्न सक्दैन। यो मानवीयताको सम्म प्रस्तुतिहरूलाई केही एउटा सेफसम्म गर्न सकेन र मानवाधिकारलाई चाहिँ एउटा ठाडो प्रहार र च्यालेन्ज पनि यो विध्वंसकारीहरूले गरेका छन्, त्यस्तो मैले महसुस गरेको छु।
अब त्यसै गरी आन्दोलनका क्रममा जुन विद्यार्थीहरूलाई अगाडि सारियो होइन, हेर्दाखेरि विद्यार्थीहरूलाई आन्दोलनमा सहभागिता गराउनु पनि त मानव अधिकार उल्लङ्घनै होला नि, कि हुन सक्दैन यो?
धन्यवाद। हामीले बुझ्ने के छ भने कहिले कहिले आन्दोलनको कुराहरूमा कुनै सीमा, लाइन, डिमार्केसन भन्ने त हुँदैन। तथापि पनि उहाँहरूको वचनबद्धता सुरुमा एग्रिमेन्ट उहाँहरूले गरेर आफ्नो वचनबद्धता कायम गरेर यो गर्दिनँ भनेर लागिराख्दा होइन, लागिराख्दा र कतिपय सबै तोडफोडमा त्यो बच्चा बच्चीहरू संलग्न नभएको देख्दा अरू राष्ट्रलाई यो सुशासन नचाहने, राष्ट्रको कानुन राज्यको प्रत्याभूति नगर्ने, राज्यलाई एउटा मानवाधिकारयुक्त मुलुकहरू नचाहने र विकृति र विसङ्गतिमा मुलुक खसोस्, तहस नहस होस् र राष्ट्रको पहिचान सकियोस् भनेर आफ्नो स्वार्थमा लाग्नेहरूले कसैले प्रयोग गरेर त्यस्तो भयो भने त्यो निन्दनीय छ। त्यस्तो भाइ बहिनीहरूले पक्कै पनि त्यस्तो गर्दैनन्। त्यसकारण त्यो गतिविधिमा गर्न उक्साउने भन्दा एकाध हजारौँमा एकाध कोही हुन सक्छन् होला, तर उनीहरूको थिम उहाँहरूले प्रस्तुत गर्नुभएको कुरालाई हामीले मान्दा बच्चा बच्ची जेएनजी बच्चा बच्चीहरूले यो कर्म गरेका थिएनन्। घुसपेट यहाँ धेरै कुराहरू छन्, त्यसले गर्दा धेरै स्वार्थमा लिप्त भएर हरेक गतिविधिहरूलाई राष्ट्रमा सुशासन नहोस्, राष्ट्रमा विधिको शासन नहोस्, राष्ट्रमा कानुनी राज्य नहोस् र वितृष्णता फैल्यो भने अब हामीले जे पनि गर्न हुन्छ भन्ने उदण्ड, सेन्सलेस, कसैबाट लाइएका मान्छेहरू र अपराधी गतिविधि गर्नेहरूबाट यो राष्ट्रिय सम्पदाहरूको तोडफोड गरेछ। हामी घोर निन्दा अनि भर्सना पनि गर्छौँ मानव अधिकार सङ्गठनतर्फबाट। यो कसैले लाए भनेर उनीहरूले गरे भन्दा पनि उनीहरूको जायज मागेहरू थियो। देशमा धेरै करप्सन भएको थियो, विधिको शासनहरू थिएन। यो उजागर गर्दा त गभर्मेन्टले पनि यो कुरा बुझ्नुपर्छ नि त, यो बुझिरहेको थिएन। त्यसै गर्दा बच्चा बच्चीको आन्दोलन सही छ। हामी सानो उदाहरण मानौँ न, एउटा बच्चा पढ्ने स्कुलमा पढ्ने विद्यार्थीहरूलाई सबैले समान रूपले एउटा पढ्ने र शिक्षा लिने वातावरण छैन। स्वास्थ्यमा, शिक्षामा पनि अलिक पहुँचवाला र सम्पत्तिवालाको यो छ। सर्वसाधारण नागरिकहरूलाई हेरेर यसलाई पनि यो मानव अधिकार प्रत्याभूति हुने गरी यसलाई शिक्षा कमसेकम चाहिन्छ, स्वास्थ्य चाहिन्छ, रोजगारीको अवसर चाहिन्छ भन्ने कुराहरू एकदम न्यून भएको थियो। त्यसले गर्दा बच्चा बच्चीहरू 12 पास गरे, त्यसपछि उनीहरू एकैखेप अब कहाँ जाने भन्दा तेस्रो देश चौथो के को लागि, कामको लागि, यहाँ बस्दैन, केही हुँदैन। अनि यो हुने प्रत्याभूति दिने हामीले के भन्छौँ भने राज्यले जे भने पनि राज्यको पनि यसमा कमी कमजोरी छ। कहाँनिर छ? जब नागरिकहरू भनेको को गार्जियन भनेको सम्पूर्ण राज्य हो। राज्यले यस्तो कुरालाई संरक्षण गरे जस्तो खालको देखियो उसले एउटा तौर तरिकाले हेर्दाखेरि होइन, यसलाई निरुत्साहित पार्ने, हतोत्साहित पार्ने, नहुने कुरालाई निरुत्साहित पार्न सकेको थिएन। र सरकारभित्र पनि जुन बेला जसले जहाँ गरेको थियो इन्टरनेसनल लेभलमा अरूतिर हेर्दा एउटा आफ्नो निशान राखेर कामको प्रस्तुत हुन्थ्यो, तर तल आउँदा उहाँको त्यो बिचौलियाहरूले चाहिँ सरकारका प्रमुखहरूसँग पनि सबैसँग भेटेर के छ स्थिति भन्ने कुरा पनि सबैको प्रत्याभूति हुन सकेको थिएन, पाइरहेको थिएन। त्यसले गलत ट्र्याकमा जाँदै थियो। त्यसले गर्दा धेरै स्वार्थी तत्त्वहरूले माझमा बसेर असजिलो अवस्थाहरू सिर्जना गरे। त्यसले गर्दा उहाँहरूको माग उपयुक्त थियो, चाहिने थियो। बिचरा बच्चाहरूले के भनेको थियो र केही त्यस्तो ठुलो कुरै थिएन। उनीहरूले कमसेकम यो मिडियाहरू चाहिँ खुल्ला गरिदिनुहोस्। अब राम्रो कुरा गर्दा कोही राम्रो लिएर राम्रो पढ्छ, त्यसैले कोहीले नराम्रो गरेर नराम्रो जान्छ भने जिम्मेवारी को हुन्छ र? त्यसमा एउटा दिनुहोस्, तपाईँहरू शिक्षामा समान अवसरहरू दिनुहोस्, रोजगारको व्यवस्था गर्नुहोस्। त्यसको भन्दा भन्दै पनि यो अनावश्यक प्रदेश चाहिँ खारिजको माग, प्रदेशले नागरिकको सुशासनको प्रत्याभूति गरेको छैन, प्रदेशमा अनावश्यक खर्च छ, देश मुलुक गरिब छ, संसारबाट पैसा ल्याएर यहाँ युज गरेर अनि त्यसलाई युज गर्ने नाम ल्याएर मिसयुज गर्ने परिपाटीहरूको विकास भएको छ। यो कुरा अन्त्य भएर यति नै उहाँको 3-4वटा मागहरू एड्रेस गरेर जानुभएको थियो। र गर्ने तत्त्व बिचमा घोसेर गर्ने तत्त्वहरू चाहिँ यो चाहिँ राष्ट्रविरोधी तत्त्वहरू हुन्। तिनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर कारवाही गर्नुपर्छ, निरुत्साहित पार्नुपर्छ। र जसले आफ्नो हाम्रो त्यतिखेर गभर्मेन्ट भनेको शासक हो, गभर्मेन्ट सरकार भनेको उहाँ गार्जेन हो क्या। अरूले जे भने पनि जसो भने पनि केही कुरा सहने हेर्ने अनि यसलाई कसरी फिल हुन्छ भनेर जानुपर्छ। गार्जेनको काम त्यो हुन्छ क्या, लिडर। यसको जवाब त्यही त जिम्मेदारी गभर्मेन्ट हुन्छ। मानव अधिकारले के भन्छ भने यो सारा विघटन, यो विखण्डन भइरहेको छ, सारा कुरा अस्तव्यस्त छ, नागरिक चिटचिराहेका छन्, झगडा गरिरहेका छन्, कराइरहेका छन्, बाजिरहेका छन्, असहज स्थिति सिर्जना गरिरहेका छन्। त्यतिखेर को त भन्दा यसलाई हेर्ने असली गार्जेन भनेको गभर्मेन्ट हो, सरकार हो, सरकार हो।
सरकारमै जान्छ मुख्य दायित्व।
त्यसले गर्दा मानव अधिकारले त एउटा खबरदारी गर्ने, यसो नहोस्, विधिको शासन होस्, सबैलाई समान व्यवहार होस्, कानुनी राज्य होस्। अहिले कानुनी राज्य छैन पत्रकारज्यू, कानुनी राज्य किन छैन भने जुनसुकै दलका पनि शासन सत्तामा नआउँदा चाहिँ उहाँहरू एकदम कायम सर्वसाधारण जेन्युन पर्सनसँग पनि अब सबैलाई समान अवसर हुन्छ हाम्रो। अब तपाईँहरूले चाहेको कुरा पुग्छ, कोही तलमाथि हुन्न भनेर प्रत्याभूति गरेर गाउँबाट हिँडेर जितेर माथि जानुहुन्छ। माथि गएपछि के छ, अहिले पनि के छ भने अहिले पनि अझै पनि यस्तैहरू करप्सन भएन अरू खतरा हुन्छ। सामान्यतया हेर्ने तल बेसबाट हेर्ने हो भने अहिले पनि मालपोत कार्यालय, नापी शाखा, राजस्व कार्यालय होइन, भन्सार आदिहरूमा के छ भने यातायात हो, यी सबैमा सर्वसाधारणको पहुँच पुगिरहेको छ नि त।
यातायात
अनि के हेर्नुहुन्छ, अनि आफ्नो कोही मान्छे भनेको मान्छे पठाउँदा त्यहाँ गएर भने चाहिँ अनि त्यो राम्रो शासन चलाएछ भन्ने त बुझ्नु पर्थ्यो, करेक्सन गर्नु पर्थ्यो। र अहिले पनि यी सबै मैले अघि भनिरहेका चार कुराहरूलाई चाहिँ बिचौलियाहरूले प्रयोग गरेर उनीहरूले आर्थिक आय गर्ने काम गरेका छन्। अझै पनि अझै अहिले बन्ने शासकले र पछि बन्ने शासन चलाउनेहरूले पनि के सोच्नुपर्छ भने सामान्यभन्दा सामान्य जनताको जीवनसँग नजिक रहेका, जीवन बाँच्नेमा रहेका न्यूनतम आधारभूत कुराहरू लिएर अनि आफ्नो त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगार अवसर दिएर नेपालमै बस्ने वातावरणको प्रत्याभूति गरेर जान सक्नु भन्ने भने व्यवस्था चेन्ज भएर केही हुनेवाला छैन। फेरि मान्छेहरू चाहिँ आफ्नो ड्रिपबाट बाहिर गएको हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने मानव अधिकारले सबैको सुशासनको प्रत्याभूति हुने खालको वातावरण सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, हामीले हेर्नुपर्छ भन्ने हो। अहिले हेर्दै जाँदा मानव अधिकारको क्षेत्रमा हेर्दा जाँदा पनि मानव अधिकारमा राजनीतिक नियुक्तिहरू हुन्छ, गजब छ बा। अनि त्यो त यस्तो बोल्ड डाइनामिक पर्सनहरू हुनुपर्छ कि राज्यलाई यो भइरहेछ, यो खबरदारी भन्दा उसले सुनेर हो मैले यसरी जानु पर्थ्यो भन्ने प्रत्याभूति गर्नुपर्छ राज्यले। राज्यले मेरो निश्चित उसमा मेरो फर्ममा बसेर मेरो मान्छे त्यो आयोगको अध्यक्ष अनि सदस्य हुनुपर्छ, प्रदेशमा यो यो हुनुपर्छ, त्यो भागबण्डामा आरोप गर्ने कुराहरूले गर्दा मानव अधिकारलाई पनि ढलमल पारेको कारणले मानव अधिकार प्रत्याभूति राज्यले पनि फिल नगरेको हुनुपर्छ भन्ने फिल नगरेको कारणले पनि यो दशा आएको छ। त्यसले गर्दा
डाक्टर साहबले यो भनिरहँदाखेरि यहाँहरूलाई पनि आरोप लाग्छ नि, मानव अधिकारीले चाहिँ साना साना कुराहरूलाई पनि ठुलो चाहिँ बनाएर पनि त्यस्ता कुराहरूलाई चाहिँ एउटा चाहिँ नियोजित रूपमा चाहिँ अगाडि सारेका हुन्छन् भनेर कहिले कहिले यहाँहरूलाई पनि आरोप त लाग्छ नि।
ठिकै छ, तपाईँले जे होस् जनमासमा लागेको कुरा। अहिले के छ भने कसलाई कति बोल्ने कति नबोल्ने भनेको लिमिटेसन छैन, अनि एउटा अनुशासन पनि सकिएको छ। ठुलो मान्छेले सानोलाई भेट्यो भने बाबु नानी के गर्दैछौ भन्दा ठिक छ हजुर, नमस्ते बा, नमस्ते आमा, नमस्ते यो भनेर हिँड्ने चलन थियो। आज त्यस्तो होइन, सानो केटाकेटी अलिक पढेर अलिक जानु, ओ के छ बुढो खबर, यो परिवेश अनुशासन सकिँदैछ क्या।
नैतिक शिक्षा सकिँदैछ।
त्यसले गर्दा नैतिक शिक्षाहरू सकिएको छ होइन। हाम्रो धरोधर त्यो अहिले हामीले लिएका एउटा जुन एउटा पहिलेदेखि लिएको हाम्रो सिस्टमहरू खत्तम हुँदैछ। यसले गर्दा सानोभन्दा पनि हामीले लिने कुरा कसैले के भन्छ उहाँको भन्ने अधिकार हो, तर त्यसलाई पुष्टि हुनु पर्यो, त्यसलाई हामीले मान्नुपर्छ। र कोही मान्छे साना इस्युमा उठाउँछ भन्दा हामीले कतिपय सवालहरूमा देखेका छौँ, पुलिस प्रशासन जाँदा त्यो अन्याय परेको मान्छेको लिइरहेको हुँदैन, गाउँलेबाट पनि एउटा प्रताडित भएको हुन्छ, कहीँ सेडो छायामा परिरहेको हुन्छ। मान्छेले हामीलाई त्यो मानवाधिकार कर्मीहरूलाई यो उजागर गरिदिनु भनेर हामी लाग्दाखेरि कतिपय त्यही मामला पनि यो सानो इस्यु पनि उठाइदियो, नभनेको पनि हुन्थ्यो, यसले यो त फटै हो भनेर भन्ने कुरा एउटा देखाउनको लागि त्यस्तो देखिएको छ। र साना साना मसिना इस्युहरूमा उठाएर विचित्र गर्ने होइन, राष्ट्रको निर्माणको लागि, स्वाभिमानी नेपाल बन्नको लागि विधिलाई एउटा स्थापित गरेर सुशासनको प्रत्याभूति हुनको लागि गरेको हो। जसले त्यसो गर्यो भने होला नि, एकाध रुपियाँ त्यस्तो पनि पर्यो होला, तर तथापि पनि त्यस्तै हो भनेर त्यसलाई मान्नुहुन्न भन्ने मेरो आशय हो।
अब त्यसै गरी यो आन्दोलनकै क्रममा विशेष गरेर गिरफ्तारी, पक्राउ पनि भएका छन् होइन, हिंसात्मक घटनाको कुरा अघि यहाँले भनिहाल्नुभयो, त्यसै गरी घाइतेहरू पनि छन्, झडपहरू भएको छ। यसलाई चाहिँ मानव अधिकार कर्मीहरूले कसरी हेर्नु भएको छ?
आन्दोलनको लाममा मानव अधिकार क्षेत्रबाट हेर्ने हो भने तोडफोड, अराजक र हिंसा गर्ने आन्दोलन आन्दोलन हुन सक्दैन। यो अभियान जेनजीले पनि सुरुको यो गर्न सुरु गरेको होइन र उहाँहरूले पनि भन्नुहुन्छ हामीसँग घुसपेट भयो र यो जसले अस्तव्यस्त गयो। र हामी के भन्छौँ भने घाइतेको अवस्थालाई, घाइतेलाई पुरा शीघ्र स्वास्थ्यको कामना गराउन राज्यले गर्नुपर्छ। पुरै अपाङ्गै भएर उहाँको अस्तव्यस्तै भएछ भने जीविका आर्जनको व्यवस्था पनि गर्नुपर्छ घाइतेलाई। र तोडफोड भएको संरचनाहरूमा जसले तोडफोड गर्यो, मैले अघि सुरुमा पनि भने, त्यो नेपाली मनले, नेपाली आत्माले, हाम्रो नेपाल भनेर गौरव गर्ने हाम्रो छातीले कहिले गर्न सक्दैन। त्यसकारण ती धरोधर त्यो भत्काएका तोडिएकाहरूलाई चाहिँ ल्याएर कानुनको कटघरामा राखेर सजाय दिन गर्ने व्यवस्था गरेन, सजाय दिन सकिएन भने यो आन्दोलनले त्यस्तो विकृति विसङ्गति जन्माएकाहरूलाई ल्याएर ठाउँमा राखेर यो एउटा राम्रो वातावरण बनाएर विधिको शासनअनुसार चलाउन सकिएन भने अब भोलि दिनमा पनि के हुन्छ भन्ने छैन। त्यसले गर्दा अहिले जुन बनेको सरकार छ उसले पनि ख्याल गर्नु पर्यो, लाग्नु पर्यो। त्यसले गर्दा त्यो कुरामा खबरदारी गर्ने सरकारको जिम्मेवारी हो भन्ने मलाई लाग्छ। घाइतेहरूलाई शीघ्र स्वास्थ्य कामना गर्न, अब त्यसलाई उपचार विधिहरू सबै गराउने, तोडफोड भएकालाई विध्वंसकारीहरूको नोटेट गरेर गर्ने। धेरै मान्छेहरू सुनेको थिए बाहिरको मान्छेहरू आएको छन् अनि फटाइ हाम्रो कहाँनिर छ भने नागरिकता दिँदा पैसा आयो भने एउटा नेताले भनिदिएर अनि त्यो इलाका प्रशासन, जिल्ला प्रशासनको मान्छेहरू मिलेर रोहिङ्ग्याका मान्छेहरू विदेशमा पक्रा खान्छन्, नेपाली नागरिकता छ अरे, घर उनीहरूको रोहिङ्ग्या भनेपछि के हो? यस्ता फटाहरूलाई जो जो यसरी गरेर विकृति गरेका छन् यिनीहरूलाई चाहिँ आजीवन कारागार छ, त्यसको सर्वस्व हरण त्यसरी आजको पनि गर्ने व्यवस्था राज्यले किन गर्न सक्दैन? राज्यले किन गर्न सक्दैन? जसले अपराध गरेको छ, यहाँ गडबडी गरेको छ, घुस गरेको छ, भ्रष्टाचार गरेको छ, ती मान्छेहरूलाई यहाँ राख्नु, यहाँबाट कारवाही गर्ने भन्नु, यहाँको मान्छे लगेर अर्को जिल्लामा लगेर लगाइदिनु, यो हुन्छ त? त्यसले गर्दा राजनीतिक गर्नेहरू सबै भन्दिनँ, भावना धेरैको राम्रो पनि छ होइन, तर यो करप्सनभित्र आफ्नो आन्तरिक मामला कमाइको कारण गरेको कारणले र सबैलाई सुशासनको प्रत्याभूतिहरू नागरिकहरूलाई नभएको कारणले पनि यो वितृष्णाहरू पैदा हुन्छ। त्यसले गर्दा यसमा सचेत अहिले तत्कालै सुशीला कार्की जो उहाँ चाहिँ फेरि मानव अधिकार सङ्गठनको संस्थापक सदस्य उहाँ आउनु भएको छ। म पनि मानव अधिकार कर्मी, यो आज यो टेबलमा हिमशिखर टेलिभिजन मार्फत बोल्दैछु, उहाँले पनि भन्नुहुन्थ्यो र उहाँको संस्थापक सदस्य उहाँ होइन, डाक्टर मार्शल जुलुम शाक्य अनि मार्शल जुलुम शाक्य, डाक्टर भेषबहादुर थापा लगायत सुदीप पाठक, चरण परसाई, त्यो धेरै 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 त्यो प्रजातन्त्रको रक्षा र पहरेदार गर्नको लागि, पहरेदारको भूमिका खेल्नको लागि गरेर स्थापित भएको त्यही बेलाको पहिलो सदस्य हो डाक्टर बाबुराम भट्टराई। उहाँले जे भयो भने आफू व्यवस्थामा जहाँ जे रहे पनि मानवाधिकार प्रत्याभूति राज्यलाई हुन सकेन भने यो देशको शासन नागरिकमा सम्पन्न हुन सक्दैन भन्ने कुरा अठोट राख्नुभएको। आज त्यही मानवाधिकार सङ्गठनको हाम्रो पहिलो संस्थापक केन्द्रीय सदस्य सुशीला कार्कीज्यू हुनुभएको छ। यसले गर्नुहोस्। कतै कतै हामी सुन्छौँ सुशीला कार्की प्रधानमन्त्रीलाई भन्न त मान्छे जसले पनि जे भन्छ होइन, अब भोलि यो कहाँ कसै नागरिकता नदिएका नागरिकहरूलाई के के विद्रोही, खम्बा विद्रोही र के भएका पहिलेदेखि राखेको अस्तव्यस्तलाई दिनुहुन्छ अरे भन्ने बाहिर आइरहेछ। यो हिम शिखर टेलिभिजन मार्फत के भन्छ भने यो नागरिकताको बारेमा प्रधानमन्त्रीज्यू तपाईँले कसैलाई नचलाउनुहोस्। नागरिकता धेर धेर विकृति विसङ्गति भएर नेपालीको नागरिकता बोकेर अब नेपाललाई बिगार्ने गतिविधिमा संलग्न दुनियाँ छन्। त्यसले गर्दा अहिले यति मात्रै होइन, धेरै मान्छेहरूलाई पैसा लिएको नामले नागरिकता दिएर विकृति विसङ्गति फसेको छ। जुनसुकै जिल्लामा पनि यस्तो अवस्था आइसक्यो। अब तिनलाई पनि दोहोरो नागरिकता वरपर के छ, एकतिर कि बस एकतिर नबस भनेर त्यो प्रत्याभूति गर्ने वातावरण हुनु पर्यो देशमा सुशासन दिनको लागि। अब राज्यले आफ्नो ठाउँमा यो अनावश्यक नचाहिने कुराहरू है, अनावश्यक नचाहिने गाडी चाहिँदा एउटा आयो भने एउटा बसे, एउटाले चढेको गाडी अर्को फेरि सभासद भयो, मन्त्री भयो, मेयर भयो, उपमेयर भयो भने त्यो गाडी नचढिदिने, करोडौँको ल्याउने। तिम्रो सान धेरै थिए, यस्तो सान तपाईँहरूले गर्नुहुन्न, नागरिकतालाई दुःख परेको छ र तपाईँहरूले सबैभन्दा सरल उपाय कम खर्चमा त्यसलाई सदुपयोग गरेर चलाउनु होला। म टेलिभिजन मार्फत भन्न चाहन्छु। र मानव अधिकार प्रत्याभूति दिन प्रधानमन्त्रीज्यूले यी नागरिकताहरू दिने, चलाउने, बाहिरको एउटा हल्ला आशय आएको छ मिडिया मार्फत मैले भनेको यो काममा नछुनुहोला। अहिले पनि विदेशीहरूलाई नागरिकता दिएको कारणले नेपालीको फोटो राखेर नागरिकता हुँ भनेर तोडफोडमा लागेका छन्। यिनीहरूलाई निरुत्साहित पार्न र कानुनको कटघरामा ल्याएर यसलाई एकदम कानुनले कति सजायसम्म भेट्छ, हदभन्दा हदको सजाय दिएर राख्नुपर्छ। त्यो भने फेरिको दिनमा आवश्यक आन्दोलन गर्दा चाहिँ एउटा लिमिटेसन केसम्म गर्न सक्ने भन्ने मूल्य र मान्यतालाई कदर गरेर लिएर भयो भने आन्दोलनको सम्मान पनि हुन्छ, देशले दुःख पनि पाउँदैन, नेपाल आमा पनि रुन्नन् त्यतिखेर, यो धरोधर पनि बचेर जान्छ भन्ने मलाई लाग्छ।
अघि पनि यहाँले भन्नुभयो, विशेष गरेर अहिले आम पब्लिकमा कस्तो आएको छ भने दण्डहीनता नै सिद्धियो, कानुनी राज्यको चाहिँ छैन, कसैले न्याय पाउँदैनन् भन्ने छ। यसका लागि सबैले समान न्याय पाउनका लागि मानव अधिकारवादी संस्था र सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
मुख्यतया त चेतना अभिवृद्धि गर्ने काम राख्नुपर्छ हैन। र हरेक चिजको डिमार्केसन लाइन हुन्छ क्या, कसले कति जाने। म तपाईँलाई एउटा सानो एउटा उदाहरण भनौँ। एकजना ठुलो सन्त महाराजसँग म एक दिन गएको थिएँ। अनि त्यहाँ कस्तो हुँदो रहेछ भने अलि माथि कुर्सीमा बस्ने उहाँ, अरू तल जाने। त्यहाँको अर्को मूल एउटा मठाधीशले भन्नुभयो, डाक्टर साहब यहाँ ठुलो सन्त आउनुभएको छ, भेटौँ, म नाम भन्न चाहन्न। हुन्छ हजुर भेटौँ भने गएपछि उहाँले पुरै खुट्टामा गएर ढोग्नुभयो। मैले भने नमन छ, ल प्रणाम छ है गुरु भने। मलाई उहाँले के भन्नु हो, के हो तपाईँ डाक्टर साहब, यो त यहाँ तपाईँले यसो गर्नुहुन्छ, यहाँ त चाहिँ ठुलो महाराज कहाँ आउनुभयो, तपाईँ यसो गर्न मिल्छ भनेर मलाई भन्नु, हाँसी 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 भन्नुभयो। मैले भने हो मठाधीशजी, म त मानव अधिकार भनेको मानव अधिकारमा लागेको म 48 सालदेखि निरन्तर नेपाल मानव अधिकार सङ्गठन सरिक छु। म तल जिल्ला हुँदै केन्द्रमा केन्द्रीय महासचिव पनि भएँ, पूर्वाञ्चल प्रमुख क्षेत्रीय सदस्य, केन्द्रीय सदस्य होइन हुँदै महासचिव पछि केन्द्रीय उपाध्यक्ष भएको छु। हामी त यो हावा आउँदा, हावा लाग्दा मलाई, तपाईँलाई, उहाँलाई, गुरुलाई, नगुरुलाई फरक आउनु हुँदैन, सबैलाई समान चाहिन्छ भन्ने मान्यता हुर्केर लाग्नुपर्छ भन्ने मान्छे। रोशनी आयो, उज्यालो आयो भने मलाई कम्ती तपाईँलाई कम्ती हुनु हुँदैन भनेर मान्यता गर्ने। अनि कसरी भन्नुभयो तपाईँले हो भनेर मैले पनि हाँसी हाँसी भने, यो त हामी त त्यसरी हुर्केका साह्रै जान्दिनौँ त, यो दण्डवतै गर्ने कुरा त मैले मनले माने भएन भन्नुभयो। अनि हाम्रो ती ठुलो गुरुले भन्नुभयो, यो हाम्रो क्षेत्र हो, हाम्रो एरिया हो, मैले महसुस गरेँ भनेको त्यो साधु सन्तहरूको कुठमा म पुग्दै थिएँ। यो हाम्रो एरिया हो भनेपछि के हो भने उहाँले यता आउँदा आउनु, यता जानु जान्नु भने उहाँको शासन हो नि त। त्यस्तै नेपाल सरकारले पनि यति कुरा गर्न हुन्छ, यति कुरा गर्नुहुन्न, नागरिक ऐनहरूमा पनि प्रस्तुत गरेका विषयमा रहेर सारा नेपालीहरूले सबैको मान्य कानुन भएपछि त्यो अनुसार लिखमा लने, नगर्ने र गलत गतिविधि गर्नेहरूलाई एउटा निरुत्साहित पार्नको लागि कानुनी दण्ड पनि निकाल्नुपर्छ, राज्यले गर्नुपर्छ। त्यस्तो पनि सबै फ्याकल्टीहरूमा यो उदण्डता प्रस्तुत गर्ने कुरा पनि कम हुन्छ। तर उसले आफ्नो स्कुलिङ, उसले पाएको सामाजिक न्याय सबैलाई पाउने अवसर चाहिँ राज्यले दिएर जानुपर्छ। त्यस्तो भयो भने यो राज्यले सुशासनको प्रत्याभूति दिन सक्छ होला। त्यस्तो चल्नुपर्छ र उदण्डतालाई निरुत्साहित पार्नुपर्छ, जायज मागलाई उपयुक्त माग लिएर एड्रेस गर्नुपर्छ। त्यतिखेर उपयुक्त माग लियो भने मेरो शत्रु नै हो भनेर प्रस्तुत हुनुहुन्न। त्यतिखेर त्यसलाई पनि राम्रो नजिक लिएर प्रस्तुत गर्न सक्यो र सबैलाई एक खालको मिलाएर सबैलाई उस्तै हो कानुन, योग्यता, क्षमता, शिक्षा अनुसारको उस अवसरहरू पैदा गर्न जाने हो भने यो मुलुकमा राम्रो शासन प्रणालीको व्यवस्था हुन्छ। र राज्यले पनि त्यस्तो अवस्थामा चेतना अभिवृद्धि गर्ने कामदेखि लिएर सुशासनको प्रत्याभूति दिन पूर्णता दिनुपर्छ। र विद्रोहीहरूले पनि यो उदन यो तोडफोडको नाममा तोडफोड गर्दै, हत्या हिंसा गर्दै यो हाम्रो धरोधर, राष्ट्रिय धरोहरहरू नोक्सान गर्ने छुट कसैलाई हुन्न। त्यसलाई त कानुनअनुसार कारवाही गर्नुपर्छ। भोलि यसो गरे भने जे पनि हुनसक्छ, के भयो मुलुक हाम्रो हो, हामी नेपाल, हामी नेपाली भन्ने त्यो आत्मा, त्यो हाम्रो भावना सकिन्छ। त्यसले गर्दा मलाई त लाग्छ त्यसलाई मन रुराउँछ हाम्रो धरोधर यस्तो रहनुपर्ने। हामी पछि सकिएपछि पनि हाम्रो पुस्ताले हाम्रो यो चिज शानको विषय छ भन्ने आज तोड्नु भनेको नेपालीपन होइन भन्ने मलाई लाग्छ। त्यसले गर्दा सबैले सचेत भएर जानुपर्छ भन्ने।
विशेष गरेर मानव अधिकार कर्मी र नागरिक समाजले यो अझै सशक्त रूपमा चाहिँ अधिकार कर्मीहरूलाई अझ सशक्त रूपमा बनाएर देशमा एउटा सुशासन कायम गर्न चाहिँ अब कस्ता कार्यक्रमहरू चाहिँ यहाँहरूले ल्याउनुहुन्छ होला?
हामीले ल्याउनु भने सिस्टममा नेपालको कानुनमा उल्लेख भएअनुसार हामी चल्ने हो। विधिको शासन, सबैलाई एउटै शासन एउटै विधि हुन्छ। कानुनी राज्य, यो मैले फटाइ गरेँ भने मलाई दण्ड दिन्छ भन्ने कुरा चाहिँ एउटा चेतना अभिवृद्धि गर्नुपर्छ। विधिको शासन, कानुनी राज्य त्यस्तो भयो भने मानव अधिकारको प्रत्याभूति हुन्छ। त्यसमा टेकेर सबैलाई समानान्तर व्यवहार गरेर जानुपर्छ। त्यस्तो भयो त्यो वातावरण गर्ने कुरा गभर्मेन्टले पनि मानव अधिकार कर्मी नागरिक समाजलाई यो सपोर्ट लियो भने हामी पनि त्यसलाई सहयोग गर्न जान्छौँ, चेतना अभिवृद्धि गर्ने काममा लाग्छौँ, हाम्रा टिमहरू साथीहरू लाग्नुहुन्छ र त्योले पनि एउटा सर्वसाधारणसम्म पनि एउटा मानव अधिकार प्रत्याभूति हुन्छ। त्यो भयो भने उपयुक्त चाहिँ नेपाली जनताले चाहेको शासनमा खबरदारी पनि हुन्छ, होइन? र राज्यले त्यो कुरामा चनाखो भयो भने फेरिका दिनहरूमा घटनाहरू न्यून भएर जान सक्छ होला भन्ने मलाई लाग्छ।
अब यो जेनजी आन्दोलनका कारण जुन अहिले नयाँ सरकार गठन भएको छ, यसले चाहिँ मानव अधिकार संरक्षण संस्थाहरू लगायत देशमा शान्ति स्थापना गर्नलाई चाहिँ कतिको सहयोग पुग्छ जस्तो लाग्छ यहाँलाई?
अब यो वास्तवमै अहिले जुन बनेको छ सरकार, 6 महिनामा उहाँहरूले सुन्नुहुन्छ यो चुनावी दौडामा छौँ, चुनाव कसरी गराउने हो भन्ने मुख्यतया छ, उहाँहरूको त्यो मुख्य देखिएको छ। तैपनि यो सबै हुँदाहुँदै पनि म मानवाधिकार कर्मीको हिसाबले के भन्न चाहन्छु भने 4-5वटा कुराहरूमा पूर्ण करेक्सन गर्नु भएन भने राम्रो हुन्न। 4-5वटा कुराहरू छन्, होइन? एउटा सुरुमा अघि मैले भने जनता प्रत्यक्ष रहेको, जनताले प्रत्यक्ष संलग्न भएको कुरामा कहिले पनि त्यो ठुलो, यो सानो, यो गरिब, यो धनी, यो जात, त्यो जात, त्यो नभनी सबैको समानान्तर व्यवहारले गर्दा एउटा अफिसियल्ली कार्यमा जाँदा पनि समान अवसरले जवाबदेहिता र जिम्मेवारी प्रस्तुत गरेर जाने वातावरण राज्यको जुनसुकै निकायले पनि गर्नुपर्छ। त्यसो भएन भने फेरि यो हामीले मानवाधिकारको प्रत्याभूति नागरिकलाई हुन सक्दैन। सबैलाई समान अवसर दिनुपर्छ र विदण्ड र उदण्ड भएका, उदण्ड प्रस्तुति भएर त्यही कारणले मुलुकलाई क्षति र नोक्सान गरेका मान्छेहरूलाई आधारहरू पर्याप्त निकालेर कानुनी दायरामा ल्याएर कठघरामा उभाएर उसलाई पनि प्रत्याभूति हुने व्यवस्थाहरू गर्नुपर्छ। त्यो भयो भने यो हुन्छ। अनि यो धेरै मान्छेहरूको इच्छा पनि हो, प्रदेश सरकारले धेरै एउटा सम्पत्तिको नाश भएको छ, सबै पैसा खर्च भएका छन्। म त व्यक्तिगत रूपमा के भन्छु भने आफ्नो गौरवको कुरा गर्न प्रधानमन्त्री, राष्ट्रपति, त्यसपछि तल निकायका मेयर, उपमेयर, वार्ड अध्यक्ष, सदस्य लगायत सम्पूर्ण जिल्लामा भएकोले तलबी अभियानमा आउनु हुँदैन क्या यो गर्नु। तलबी खाने, तलबी खाएपछि अनि त्यसको कमिसनको कुरा गर्ने, यो त्यसै त्यहाँ विकास हुन्छ। आफू आत्माले सक्छु, म सामाजिक सेवा गर्न सक्छु भन्ने मान्छेलाई अवसर दिनुपर्छ। सामान्यतया उसको केही कार्यक्रम गरे बापत केही भत्ताको योजना गर्नुपर्छ। तलबी अभियान सोच्नु हुँदैन। यसो भयो भने त भोलि कारबाट खरबौँ पैसा खर्च भन्छ चुनावमा, त्यही वार्ड अध्यक्षले करोडौँ खर्च गरिरहेको हुन्छ, के को लागि भने ऊ भोलि कमाउनको लागि। त्यसले गर्दा यस्तो खालको प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ, त्यो अवस्थामा जानुपर्छ, प्रदेश खारिज गर्नुपर्छ। यो सिस्टमलाई पनि यो यस्तो साह्रो जाने कुरा हुँदैन। अब अरू कुरा भनेको हामीले प्रजातन्त्रको रक्षाको लागि, मानव अधिकारको एउटा प्रत्याभूति दिनको लागि चाहिँ राज्यले चलाएको शासन विधिमा फेरि करेक्सन यसलाई गर्दै, होइन, बरु कुनै बेला के चाहिएन देशै भने त्यसलाई जनमतद्वारा यो आवश्यक छ कि छैन भन्ने कुरा स्वच्छ प्रतिस्पर्धा गरेर त्यसलाई निर्क्योल गरेर एउटा जानेर अनि त्यही अनुसारको अगाडि चढ्ने कार्यदिशा बनाएर लिएर जान सके मुलुकमा शासन, विधिको शासन हुन सक्छ होला भन्ने मलाई लाग्छ।
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका कुरा केही छन् भने एकदम छोटोमा।
यहाँले खासै छुटाउनु भएको छैन। मैले के भन्न चाहन्छु भने तपाईँ जस्तो मिडियाकर्मी, समाजको सचेतक नागरिक हुनुहुन्छ, ठाउँ ठाउँमा सबैले चेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू सबैले यसको बारेमा के हुन्छ यो हुन्छ भने चेतना वृद्धि गर्ने कार्यक्रमहरू चलाइदिनुहोस्। विधिको शासनको प्रत्याभूति यसरी पनि हुनसक्छ भनेर यसरी लानुहोस् र विकृति विसङ्गति र नेपाली मन नभएका र जोसुकैले यो विध्वंस गरेका, फेरि म दोहोऱ्याउँछु, यस्तो गतिविधिलाई निरुत्साहित गर्न त्यसलाई पूर्ण कानुनको कटघरामा ल्याएर कानुन गर्न सकिएन भने भोलि अरू मौलाएर जान्छ अनि आन्दोलन लामले जे पनि गर्ने परिपाटी भयो भने हामी नेपाली नेपाली रहन सक्दैनौँ। त्यसले गर्दा यसलाई सचेत भएर सबैले, हामी तपाईँ सबैले आफ्नो आदर गर्ने, सम्मान गर्ने, मान्ने मान्छेहरूलाई त्यही अनुसार आफ्नो आदर, सम्मान, कदर, माया, प्रेम, सद्भाव सब चल्न सक्यो भने अझै पनि नेपालीहरूको अवसर छ, नेपालीहरूको यो छ। कुनै देशमा ढलफल भएर होइन, कुनै देशको गुलाम बनेर होइन, स्वच्छ नेपाल र नेपालीको मन लिएर जाने चाहिँ हामी सबै नेपालीलाई प्रत्याभूति भए। र अर्को कुरा भनेको अहिले मैले एउटा कुरा के छुटाएको छु भने यो गाडीहरू, महँगा गाडीहरू ल्याउने कुरा टोटल अन्त्य गर्नुपर्छ। यिनीहरूलाई माथिदेखि तलसम्म तलबी रूपमा र आफ्नो जन्मपछि पनि पुस्तैसम्म खाएर बसाउने त्यो उनीहरूलाई तलब भत्ता सुरक्षाकर्मीहरू दिने व्यवस्थाहरू अन्त गर्नुपर्छ। जस्तो बाराक ओबामा उहाँ राष्ट्रपति भएर त्यो संसारमा हल्लाउने मान्छे हुनुभयो, भोलि उहाँ परिवार छोराछोरी छोरीसँग उपर जाने, एक दुई पिरियड पढाएर आउने, आनन्दले हिँड्ने बसेको छ भने राम्रो मान्छेको राम्रो हुँदो रहेछ नि त, होइन? महात्मा गान्धीले एउटा केही न एउटा लौरो टेकेर यसो हिँडेर जानुहुन्थ्यो, उहाँले राष्ट्रको एउटा विधिवत रूपले जाओस् राष्ट्र भनेर जानुहुन्थ्यो। निक्ल्यो नि नेपालमा पनि नेल्सन मण्डेलाले कत्रो चान्स थियो।
नेल्सन मण्डेला।
नेल्सन मण्डेलालाई हामी कालो जातीय मान्छेलाई पेलेर सत्यनाश गरे, अब तपाईँ आउनुहोस् गोरा जातिलाई हान्नुपर्छ भन्दा हो, त्यसो भने ऊ र हामी के फरक भयौँ? त्यसले गर्दा उनीहरूलाई पनि एउटा स्पेस दिनुपर्छ, उनीहरू पनि हामीसँगै हुन्, उनीहरूले नजाने गरे भने हामीले पनि त्यो गऱ्यौँ भने उनी र हामीमा के फरक हुन्छ भन्ने त्यस्तो प्रत्याभूति आज संसारमा नाम राखेर जानुभयो। हाम्रो नेता पनि हुन सक्ने हो नि। त्यसले गर्दा करप्सन छ, मुख्य करप्सन अहिले पनि छ, अहिले पनि छ, बिना चेन्ज आएको छैन। घुसखोरी भ्रष्टाचारी तत्त्वहरू छ र यी कुराहरूलाई के गर्नु छ भने कानुन बनाउँदा यिनीहरूलाई एकपटक जानी नजानी के भयो भने चान्स दिने, नेक्स्ट टाइम हो भने यिनीहरूलाई पुरै कारावास गरेर यिनीहरूको जागिर निकाल्ने भनेर संविधानमा कहाँ उल्लेख गर्नुपर्छ त्यो राख्नुपर्छ। त्यो राखेर गयो भने भोलिदेखि आफै मान्छे डराउँछन्। अनि अर्को कुरा, यो जुन जागिरदारहरू र हाम्रो कर्मचारीहरू हुन्छ उहाँलाई कम्ती पैसा भयो, त्यति पैसा म, मेरो परिवार र मैले दिने शिक्षामा गर्ने आफ्नो आउनु सकेन र गार्जियन गएको मान्छेले भने कसरी चल्छ, त्यसरी पनि करप्सन भएको छ। त्यसले गर्दा पछि बन्ने सरकारले के सोचोस् भने मान्छेहरू कम राख्ने, प्रशस्त उहाँलाई पुग्ने जति तलब दिने, अनावश्यक मान्छे नराख्ने, नातावाद कृपावाद नगर्ने, त्यहाँ प्रष्ट त्यो दक्ष मान्छेहरूको कम्पिटिसनद्वारा चाहिँ उपस्थित गराउने। त्यस्तो भयो भने यो देश राम्रो हुन्छ। जबसम्म पाउँदैन सबै गर्ने भन्छन्, तर गएपछि अहिलेसम्म आएको कुनै दलले पनि सरकार नजाउन्जेल उल्कै मच्चाएको छ। सरकारमा गइसकेपछि मेरो मान्छे तेरो मान्छे, मेरो मान्छे भन्सारमा तेरो मान्छे यहाँ ऊ फलानु यो अनि त्यो माझमा बिचौलिया प्रयोग गरेका छन्। कसैको कोही काम छैन, कसैको केही जागिर छैन, कसैको नोकरी छैन, कसैको व्यवसाय छैन। हामीले सुरुदेखि ऊ चाहिँ सुटे बुटे भएर सम्पन्न भएर करोडौँका गाडीहरू कुदाएका छन्, महलहरू बनाएका छन्। यस्तो देख्यो भने त भित्र चाहिँ आफ्नै ठाउँमा चम्क्यो नि त। त्यसले गर्दा यसलाई निरुत्साहित गर्ने भनेर भन्नुपर्छ। त्यसो भयो भने विधिको शासन, कानुन राज्यको प्रत्याभूति हुन्छ। फेरि पनि अनावश्यकमा आन्दोलन गर्नु कसैले नपरोस् र आन्दोलनलाई एड्रेस गर्दा समयमा सचेत भएर जानुपर्छ। यत्रो आन्दोलन सारा कुरा भयो, यहाँ राज्यको ब्युरोक्रेटहरू थिएनन्, त्यहाँका जुन आफ्ना भित्री इन्फर्मेसन गर्नेहरू थिएनन्, इन्टेलिजेन्सीहरू भन्छ ती थिएनन्, कहाँ गए सबै लागे आफ्नो आफ्नो तरिकाले आर्जन र यो गर्न। त्यो थाहा हुँदैन, यस्तो हुँदैछ भन्ने मुलुकलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि पनि यो विकृति विसङ्गति भएछ। सामान्य कुरा भन्दा जनताको कुरा एड्रेस भएको छ, पुर्याउनुपर्छ भने सरकारलाई पुर्याएर सरकारले के छ त्यसलाई एड्रेस गर्ने कुरा गर्न सक्ने वातावरण जबसम्म बन्दैन तबसम्म विधिको शासन कानुनी राज्य हुन सक्दैन। अबको दिनमा कमसेकम यस मैले भनेका कुराहरू पनि एड्रेस गरेर जान सक्यो भने वास्तवमा हामी नेपाली हाम्रो मन हुन्छ। र अन्तमा म फेरि के भन्न चाहन्छु भने यी भत्किएका भवनहरू, राष्ट्रिय धरोहरहरू, यिनलाई गर्ने मान्छेहरूलाई हामीले छुट दिएर हिँड्यौँ भने फेरि हामी नेपाली भएर बाँच्न सक्दैनौँ। हामी नेपाली मन सकिन्छ, नेपाली मनले त्यो गर्न सकेको थिएन। त्यसले गर्दा ती फटाहरूलाई कानुन कटघरामा कारवाही गर्नुपर्छ। त्यसो भयो भने यो मानव अधिकारको प्रत्याभूति हुन्छ।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, यहाँलाई पनि धन्यवाद उमाजी। तपाईँले एउटा मानव अधिकार क्षेत्रमा काम गर्नेलाई मान्छेलाई होइन नागरिकलाई के कुरा राख्न सक्नुभयो। मैले आफूले केही जानेको कुराहरू बताएँ। यो समय भनेको मानव अधिकारको चाहिँ बारेमा अरू मान्छेलाई जनजागरण हुन सक्यो भने थोरै अरू कुरा पनि न्यूनीकरण हुन सक्थ्यो होला भन्ने लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।